मेलम्ची स्थित आयोजनाको कार्यालय अघि पेटी ठेकेदारले बुधबार प्रदर्शन गरेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजनाको काममा अवरोध गरे कारवाही गर्न गृह मन्त्रालय र खानेपानी मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयले बुधबार गृह र खानेपानी मन्त्रालयका प्रतिनिधिलाई बोलाएर आयोजनामा कुनै पनि किसिमका अवरोध सिर्जना नहुने वातावरण बनाउन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयले कसैले अवरोध गर्न खोजे पक्राउ गरी कारवाही गर्न निर्देशन दिएको छ। सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा गरेको छ। पेटी ठेकेदारले काम ठप्प पार्ने गरी चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि सरकारले यस्तो रणनीति तयार पारेको हो। बुधबार मेलम्चीमा भएको विरोध सभामा प्रदेश 3 का सांसद इन्द्रमान गुरुङ र आइतामान तामाङले सीएमसीले भुक्तानी गर्न बाँकी पेटी ठेकेदारको पैसा भुक्तानी नदिए काम गर्न नदिने बताउनु भएको थियो। आयोजनाको हेडबक्स निर्माण र सुरुङ फिनिसिङको ठेक्का चिनिया कम्पनी सिनो हाइड्रोले पाइसकेको छ, तर पेटी ठेकेदारहरूले सिनो हाइड्रोको कार्यालय हात्तीसारमै पुगेर भुक्तानी नपाए काम गर्न नदिने चेतावनी दिएका थिए। पेटी ठेकेदारको चेतावनीपछि सिनो हाइड्रोले सुरक्षा चुनौती देखिएको भन्दै काम गर्ने वातावरण बनाइदिन आग्रह गरेको थियो। खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले पेटी ठेकेदारको मागका बारेमा अध्ययन गर्न प्राविधिक समिति गठन गरिएको बताउनु भएको छ। मन्त्रालयले बुधबार खानेपानी महाशाखाको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको हो। खानेपानी मन्त्रालयका सचिव बेलवासेले बुधबार सार्वजनिक लेखा समितिको बैठकमा आयोजनाका बाँकी काम गर्न अवरोध गरिएको भन्दै समाधानका लागि राजनीतिक पहल गरिदिन आग्रह गर्नुभएको छ। समस्या समाधान तत्काल भए तोकिएको समयभित्रै आयोजनाका बाँकी काम सम्पन्न गरिने उहाँको भनाइ छ। बैठकमा समितिका सदस्यले आयोजनाको काम 9 महिनादेखि ठप्प रहेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। मंसिर 29 देखि सीएमसीले आयोजनाको काम छोडेको थियो। त्यस यता काम ठप्प छ। 24 माघमा आयोजनाले सीएमसीसँगको ठेक्का सम्झौता तोडेको थियो। समितिका सदस्य राजेन्द्र कुमार केसीले सीएमसी कम्पनीले छोडेको 9 महिना बित्दा समेत आयोजना अघि बढाउन कुनै काम नभएको भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। आयोजनाका बाँकी काम अघि बढाउन मन्त्री परिषद बैठकले स्वीकृति दिए पनि ठोस काम गर्न नसकेको उहाँको आरोप छ।
उल्टेको त्यसले घोषणा गर्यो र त्योसँग चाहिँ सब कन्ट्र्याक्टरहरू नेपालीहरू थुप्रै थियो, त्यो आफैमा काम गर्थेन। त्यो सब कन्ट्र्याक्टरहरूलाई नै हामीले काम दिनुपर्छ भन्ने कुरोमा हो भने 9-9 महिनासम्म चाहिँ के हेरेर बस्यो? उसको सम्झौता सीएमसीसँग थियो, लागत इस्टिमेट पनि हामीसँग थियो र उसले के कति काम गर्छु भनेर कामको प्रकृति र त्यसको एग्रिमेन्ट पनि चाहिँ सीएमसीसँग गरिसकेको अवस्थामा त्यसैलाई दोहोऱ्याउने हो भने यो 9 महिनासम्म चाहिँ मन्त्रीमण्डलले गरेको निर्णय पनि भइसकेको अवस्थामा।
समितिका अर्का सदस्य विरोध खतिवड़ाले आयोजनामा संलग्न विगतका ठेकेदारको भुक्तानी कसरी हुन्छ भन्दै प्रश्न गर्नुभएको थियो। आयोजनाको पाइपलाइन विस्तारको काम व्यवस्थित हुन नसकेको उहाँको भनाइ थियो।
सम्बन्धित कम्पनी जसले छोडेर गयो त्यसले लगाएका पेटी ठेकेदार, त्यसले लिएका उधार सामानहरू लगायतको चाहिँ हिजोसम्म पनि निवेदन पर्दैछ भन्ने मैले सुनेको थिएँ। त्यो निवेदनहरूको सबैको भेरिफाई कसले गरिदिने, कसरी गरिदिने एक, र त्यसको सम्भावित अनुमान के हो र त्यो सरकार कसै पक्षमा गएको हो कि होइन, यो प्रश्न मैले सोध्नुको कारण सिनो हाइड्रोले चाहिँ नि यदि त्यहाँका मान्छे आन्दोलनमा जो छन् उनीहरूको पैसा भुक्तानी नगर्ने हो भने काम गर्न नदिने, काम गर्न नदिने हो भने उनीहरू नजाने।
समितिका सदस्यले स्थानीयले बक्यौता रकम भुक्तानी गर्न माग गर्दै दबाब दिइरहने र सरकार पनि मौन रहने हो भने आयोजनाको काम अघि बढ्न नसक्ने बताएका छन्। समिति सदस्यहरूले समस्या समाधानका केन्द्रित हुन सरकारलाई सचेत पनि गराएका छन्। समितिले खानेपानी मन्त्री बिना मगरसँग पनि छलफल गर्ने र आवश्यक निर्देशन दिने निर्णय गरेको छ। सीएमसीसँग काम गरेका मजदुरलाई भने सरकारले भुक्तानी दिने भएको छ। सार्वजनिक लेखा समितिमा बुधबार भएको छलफलमा खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले मानवीयताका हिसाबले पनि मजदुरको पैसा भुक्तानी गर्न लागेको जानकारी दिनुभयो। सीएमसीसँग काम गरेका पेटी ठेकेदार र आपूर्तिकर्ताको हकमा भने प्राविधिक समिति बनाएर अध्ययन थालेको उहाँको भनाइ थियो। सचिव बेलवासेले सीएमसीसँग काम गरेका पेटी ठेकेदारको बक्यौता रकम भुक्तानी गर्ने कानूनी आधार नरहेको बताउनुभयो।
मेरो चाहिँ अनुरोध चाहिँ के रह्यो भन्दाखेरि यसमा हजुरहरूको पनि राजनीतिक रूपमा अब त्यहाँको चाहिँ स्थानीय राजनीतिदेखि लिएर सबैलाई चाहिँ यो कुरा स्पष्ट पार्नुपर्ने अवस्था छ कि सरकारले यसको स्ट्यान्डको रूपमा हेर्दाखेरि भुक्तानी दिन सक्ने अवस्था भेन्डरहरूले क्लेम गरे अनुसारले गर्न सक्ने कुनै कानुनी आधार छैन। श्रमिकको हकमा एउटा मानवीयताको आधारमा श्रमिकले दिनभरि काम गरेर साँझ हातमुख जोड्ने भएको हुनाले त्यहाँनिर हामी चाहिँ अलिकति संवेदनशील भएर सरकारले राहत दियो। तर चाहिँ कसैले व्यापार त्यहाँ चाहिँ लगानी गरेर पैसा कमाउँछु भन्ने उद्देश्यका साथ गरिराखेको अवस्था।
सीएमसीसँग काम गरेका पेटी ठेकेदारले करिब 1 अर्ब 35 करोड भुक्तानी माग गर्दै निवेदन दिएका छन्। भुक्तानी माग गर्ने 88 पेटी ठेकेदार छन्, तर कानूनी रूपमा उनीहरूलाई भुक्तानी गर्न नमिल्ने उनको तर्क छ। मजदुरहरूलाई भने करिब 3 करोड 2 लाख भुक्तानी गर्नुपर्ने देखिएको मन्त्रालयले जनाएको छ।